हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो ट्युटोरियलमा हामीले के सिक्छौँ भने अटोक्याडमा भएको मोडिफिकेसन टुल्स कमान्डको बारेमा हामी सिक्छौँ है त। मोडिफिकेसन टुल्स कमान्ड भने के हो है, त्यसले के काम गर्छ र त्यसको युजेसहरू चाहिँ के के हो भन्ने कुराहरू हामी हेर्छौँ है। यसको चाहिँ हामी इक्जाम्पल गर्दै पनि हेर्छौँ है त, कहाँ कहाँ युज गर्न सकिन्छ भनेर एक दुईवटा इक्जाम्पल पनि हेर्छौँ। ल सुरु गरौँ। सबभन्दा पहिला मोडिफिकेसन टुल्स कमान्ड भनेपछि के हो बुझौँ है त। मोडिफिकेसन टुल्स कमान्ड भनेको है हामीले केही अब्जेक्ट अथवा केही है हामीले अटोक्याडभित्र ड्र गऱ्यौँ भने त्यो ड्र गरेको कुरालाई के गर्नु छ, मोडिफाई गर्नु छ है। अब मोडिफाई भने के हो? मोडिफाई भनेको के हो भने त्यो ड्र गरेको कुराहरूलाई यदि हजुरलाई एक ठाउँबाट अर्को ठाउँ सार्नु छ अरे है, फर इक्जाम्पल ल हेर्नुहोस् त, मैले एउटा रेक्टेङ्गल लिएँ है, यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्नु छ अरे। ल मैले के गरिदिएँ, यसलाई एक ठाउँबाट अर्को ठाउँ सार्नु छ अरे, यसरी सारिरह है। अथवा यसमा के मलाई यहाँबाट यो लाइन चाहिँ माथिपट्टिको लाइन चाहिँ हटाउनु छ अरे है, ट्रिम गर्नु छ अथवा मेट्नु छ। त्यसै गरी यो अब्जेक्टलाई रोटेट गर्नु छ, केही गर्नु छ हो भनेको ड्र गरिसकेको कुरामा फर्दर एडिसनल केही मोडिफाई गर्नु पर्यो भने त्यति बेला चाहिँ हामी के गर्छौँ, मोडिफिकेसन टुल्स कमान्डहरूको युज गर्छौँ है त। मोडिफिकेसन भनेकै केही ड्र गरेको कुराहरूमा केही मोडिफाई चेन्जेस गर्न सकिन्छ है। त्यो चेन्जेस गर्नलाई के के टुल्स कमान्डहरू चाहिन्छ, के के युज हुन्छ भन्ने कुरा हामी अहिले हेर्छौँ है त। ल सबभन्दा पहिला हामी के गरौँ भने यहाँ हेर्नुहोस्, रिबनमा हेर्नुहोस् है, रिबनमा यो रिबनमा जुन हाम्रो यहाँ यतापट्टि अस्तिको हामीले प्रिभियस भिडियोमा के हेरेका थियौँ भने यो ड्र टुल्स कमान्ड चाहिँ कसरी काम गर्छ भनेर है त। ड्र टुल्स कमान्ड के हो, कसरी युज गरिन्छ भन्ने कुरा हामीले के गरेका थियौँ फर्स्ट भिडियोमा यसको बारेमा डिस्कस गरेका थियौँ। र आज चाहिँ यहाँ हेर्नुहोस् त, यो भनेको यिनीहरू भनेको मोडिफिकेसन टुल्स कमान्डहरू हो है त। यसको युज कसरी हुन्छ, यिनीहरूको सर्ट फर्म के हो, कसरी युज गरिन्छ भन्ने कुराहरू अहिले हामी हेर्छौँ है त। सबभन्दा पहिला के रहेछ अरे मुभ। मुभ भन्ने बित्तिकै अब मुभको सर्ट कमान्ड एम है, के अरे मुभको सर्ट कमान्ड एम टाइप गर्नु पर्यो ल। भनेपछि मुभको लागि एम टाइप गरेँ मैले, इन्टर गरेँ है। त्यसपछि के भनिरहेको छ, कुन चाहिँ अब्जेक्टलाई मुभ गर्ने त्यसलाई चाहिँ सेलेक्ट गर अरे क्या, सेलेक्ट अब्जेक्ट भनेको छ। मैले यसलाई सेलेक्ट गरेँ है, फेरि इन्टर गर्नु पर्यो। त्यसपछि बेस पोइन्ट पिक पोइन्ट भनिरहेको छ कि बेस हो, यो चाहिँ बुझ्नु पर्यो है त। भनेपछि मुभ गर्न लागेको बेला कहाँबाट पिक गर्ने, मुभ गर्नलाई सेन्टरबाट, जियोमेट्रिक सेन्टरबाट गर्ने हो कि यो एन्डबाट गर्ने हो कि मिड पोइन्टबाट गर्ने हो कि होइन, यो कर्नरबाट गर्ने हो कि हो। भनेपछि कहाँबाट हामीले मुभ गर्ने हो त्यो पोइन्टलाई पिक गर्न भन्छ। त्यही पोइन्टलाई चाहिँ base point, specify base point भनिरहेछ नि यहाँ हेर्नुहोस् त कर्सरको तल हो। भनेपछि यसले चाहिँ के गर्छ भने मुभ गर्नलाई के कहाँबाट पिक गर्ने भनेर सेलेक्ट स्पेसिफाई बेस पोइन्ट भनिरहेको हुन्छ क्या। बेस पोइन्ट चाहिँ त्यो चाहिँ के गर्नु पर्यो, सेलेक्ट गर्नु पर्यो, हामीले पिक गर्नु पर्यो है त। अब हेर्नुहोस् मैले बेस पोइन्ट यो कर्नरबाट पिक गरेँ, अब यता सारे यतै गइरहेछ है, तल सारे तलै गइरहेछ। किन यो होरिजेन्टल र भर्टिकल मात्रै भइरहेछ नि, यता चाहिँ हाम्रो के छ भने अर्थो कमान्ड चाहिँ अन छ, यसलाई मैले अफ गरिदिएँ भने हेर्नुहोस् त अब मेरो ऱ्यान्डम डिरेक्सनमा जहाँ राख्न पनि पाएँ क्या, मुभ गरेर क्लिक गरिदिएँ है त। यसरी चाहिँ अब्जेक्टहरूलाई मुभ गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यही अब्जेक्ट छ, हेर्नुहोस् यसलाई मैले मुभ गरेर सेलेक्ट गरेँ, एम इन्टर गरेर मैले कतातिर लाने हो मुभ गरिदिएँ है त। भनेपछि यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो मुभ कमान्डको युज गर्न सक्नुहुन्छ है त। ल अब चाहिँ हामी दोस्रो कुरातिर कहाँ लागौँ भने कपी हो। अब कपी भनेको के हो भने एउटा अब्जेक्ट एज it is है, यसको चाहिँ मल्टिपल्स कपीहरू हामीले बनाउन सक्छौँ हो। भनेपछि कपी गर्नु पऱ्यो भने सबभन्दा पहिला हजुरले अब्जेक्टै सेलेक्ट गरे नि भयो है, अथवा तपाईँले पहिला कमान्डै एक्टिभ गरे नि भयो है त, अन गरे नि, सिओ इन्टर गर्नु पऱ्यो है कपीको लागि। त्यसपछि सेलेक्ट अब्जेक्ट भन्छ, फेरि इन्टर गर्नु पऱ्यो। फेरि यसले बेस पोइन्ट भनिरहेछ, कहाँबाट पिक गर्ने कपी गर्नलाई भनेपछि बेस पोइन्ट मैले यो कर्नरलाई पिक गरेँ भने हेर्नुहोस् त अब जति पटक मैले जहाँ जहाँ यो मेरो ऱ्यान्डम मैले अहिले के गर्न पाइरहेको छु, राख्न पाइरहेको छु। किन? मेरो अर्थो कमान्ड अफ भएर है त।
अब अर्थो कमान्ड अन गर्ने बित्तिकै हेर्नुहोस् त, यता गयो भने होरिजेन्टल मात्रै, होरिजेन्टल मात्रै, ठिक छ। तल माथि गयो भने भर्टिकल मात्रै दिने भयो, भर्टिकल मात्रै दिने भयो यसले, है त। भनेपछि अर्थो कमान्डको यो फङ्सन पनि बुझ्नुभयो होला है त, कामहरू। ल अब चाहिँ हामी के गर्छौँ भने अब स्किप फ्रम कमान्ड गर्नु पर्यो, कमान्डभन्दा बाहिर निस्किनु पर्यो हामीले। भनेपछि स्किप प्रेस गर्छौँ, आइदर स्पेस बार प्रेस गरे नि भयो है त। ल अब यो भनेको कपी कमान्ड भनेको एउटा अब्जेक्टलाई एकभन्दा बढी कपीहरू हामीलाई चाहियो भने हामीले के गर्छौँ, कपी कमान्डको युज गर्छौँ है। फर इक्जाम्पल यही हेर्नुहोस्, ल यहाँ नजिक एउटा के छ हामीसँग, इलिभेसन छ है। यो इलिभेसनलाई फर इक्जाम्पल मलाई एउटा अझै इलिभेसन यस्तै चाहिएको छ भने मैले सेलेक्ट गरेँ, CO enter गरेँ र यसलाई चाहिँ मैले जहाँबाट पिक गरे नि हुन्छ है, जहाँबाट पिक गर्नुहोस्, जहाँबाट आफूलाई चाहिएको छ डिजायर ठाउँमा, मैले यहाँबाट पिक गरेर लगेर माथिपट्टि राखिदिएँ, यता राखिदिएँ, यहाँ राखिदिएँ, जति पनि कपी बनाउन सक्नुहुन्छ है त। यसरी चाहिँ कपी गर्ने भयो कपी कमान्डले। अब कपी कमान्डको सर्ट फर्म के अरे, CO enter है त। त्यसै गरी स्ट्रेच भन्ने छ यहाँ हेर्नुहोस् त, स्ट्रेच हो। अब स्ट्रेच भनेको के हो भने केही अब्जेक्टलाई चाहिँ हामीले के गर्न सक्छौँ, तन्काउन सक्छौँ अथवा के गर्न सक्छौँ है त। बनेको कुराहरूलाई अलिअलि तन्काउन सक्छौँ हामीले, स्ट्रेच गर्न सक्छौँ। अब यसको इक्जाम्पल हेरौँ है त। ल मैले एउटा रेक्टेङ्गल ड्र गरेँ है, आरइसी इन्टर गरेर सिफ्ट एट the rate गरौँ, त्यसपछि चाहिँ डाइमेन्सन हालौँ है त। डाइमेन्सन भनेपछि मैले अहिले के गरिदिएँ भने ल 750, 900 को एउटा मैले रेक्टेङ्गल बनाएँ, ठिक छ। 715 बाई 900 भनेको पहिलो डाइमेन्सन मेरो होरिजेन्टल 750, अर्को चाहिँ 900 को मैले के गरेँ हेर्नुहोस् त, होरिजेन्टल 750, त्यसै गरी भर्टिकल डाइमेन्सन कति भयो 900। अब यो होइन, यो रेक्टेङ्गल चाहिँ मेरो यति साइजको होइन, यसलाई चाहिँ मैले के गर्नु पर्यो अरे, यो भर्टिकल्ली 1200 हो है, अनि होरिजेन्टली चाहिँ 1050 को बनाउनु पर्यो भने मैले के गर्नु पर्यो, स्ट्रेच गरिदिने के, यही बनाएको कुरालाई के गरिदिनु पर्यो, स्ट्रेच गरिदिनु पर्यो है त। त्यसको लागि हेर्नुहोस् कसरी गर्ने, यसलाई रेक्टेङ्गललाई पहिला सेलेक्ट गर्नुहोस् अनि त्यसपछि यसलाई टुक्र्याइदिनुहोस्, ढिक्कामा छ एक्स इन्टर गरेर टुक्राइदिनु भयो है। त्यसपछि चाहिँ के गर्नु पर्यो, अब तपाईँलाई भर्टिकली कति चाहियो अरे, 1200 चाहियो भनेपछि यति सेलेक्ट गर्नुहोस् है त। यति सेलेक्ट गरेर एस है, स्ट्रेचको short form S, S enter गर्नुहोस्। त्यसपछि हेर्नुहोस् यसले बेस पोइन्ट भनिरहेको छ, तपाईँले यहाँ पिक गरेर पनि क्लिक गरेर तलतिर सार्न सक्नुहुन्छ अथवा यता छेउछेउमा जता पनि। ल फर इक्जाम्पल मैले यतापट्टि यसरी क्लिक गरेँ हो, अब यसलाई तलतिर यसरी मैले मुभ गरिदिएँ अनि डाइमेन्सन हालिदिएँ क्या, यो अर्थो कमान्ड अन हुनु पऱ्यो है त, होरिजेन्टली स्ट्रेट हुनलाई। भनेपछि मैले क्लिक गरेर तलतिर कर्सर सारिदिएँ। अब मैले डाइमेन्सन हाल्छु भ्यालु, भनेपछि 900 थियो भर्टिकली, मलाई 1200 पुगाउनु पऱ्यो भने कति थप्नु पऱ्यो। ल त्यसै गरी चाहिँ हामी के गर्छौँ भने यो जुन हाम्रो रेक्टेङ्गल देखिराख्नु भएको छ यसलाई स्ट्रेच गरेर म चाहिँ के गर्छु भने अब फर इक्जाम्पल मेरो यो 750 छ, यसलाई चाहिँ म अब होरिजेन्टल मेरो कति 1050 हुनु पर्यो र यो भर्टिकल डाइमेन्सन हाम्रो कति छ रेक्टेङ्गलको 900, भनेपछि यसलाई चाहिँ मैले के कति हुनु पर्यो 1200 भनेर फर इक्जाम्पल मानौँ 1200 हुनुपर्ने हो। भनेपछि अब यिनीहरूलाई चाहिँ अब फेरि रिड्र गर्ने त होइन क्या, यसलाई स्ट्रेच गरिदिँदा हुन्छ भनेको मोडिफिकेसन टुल्स युज गरेर के अरे स्ट्रेच कमान्ड भनेपछि एस इन्टर गर्नुहोस्। अब जहाँबाट पिक गरे नि भयो है त, यहीँबाट मिड पोइन्ट पिक गरे नि भयो, यता बाहिरतिरबाट क्लिक गरे नि भयो। ल मैले यहाँ क्लिक गरेँ बाहिरपट्टि, यतातिर जस्ट कर्सरलाई मुभ गरिदिएँ अनि डाइमेन्सन हाल्नु पर्यो, कति हाल्नु पर्यो जतिले स्ट्रेच गर्ने त्यति हाल्नु पर्यो। इन्टर गरेँ 300, हेर्नुहोस् त कति भयो डाइमेन्सन 1050। त्यसै गरी अब यो तिनवटा लाइनलाई चाहिँ यसरी तलबाट सेलेक्ट गर्नुहोस् है, अनि एस इन्टर गरेर यता तलतिर क्लिक गरेर छेउमा यसरी तलतिर सारिदिनुहोस् अनि जस्ट डाइमेन्सन हाल्नुहोस्, कतिले स्ट्रेच गर्ने त्यो अनुसार स्ट्रेच हुन्छ। हेर्नुहोस् त कति भयो, अघि 750 थियो 1050 भयो, अघि कति थियो भने 900 थियो है, 1200 भयो हो। भनेपछि यसरी स्ट्रेच गरेर हजुरहरूले के गर्न सक्नुहुन्छ, यसको साइजहरू चाहिँ चेन्जेस मोडिफाई गर्न सक्नुहुन्छ मोडिफिकेसन टुल्स युज गरेर है त। कुन कमान्ड युज गऱ्यौँ अरे अहिले हामी स्ट्रेच भन्ने। त्यसै गरी अब अर्को मोडिफिकेसन कमान्ड हेर्नुहोस् हाम्रो के छ भने यसलाई मैले के गरेँ भने यसकै अब्जेक्ट चाहिँ एउटा कपी गरेँ।
अब अर्को कमान्ड भनेको हाम्रो के छ भने यहाँ रिबनमा हेर्नुहोस् त, रोटेट भन्ने छ है त। भनेपछि यो रोटेट कति बेला काम लाग्छ भनेपछि कुनै अब्जेक्टलाई हामीले रोटेट गर्नु छ। हेर्नुहोस् मैले यसलाई सेलेक्ट गरेँ हो, अब यसलाई मलाई रोटेट गर्नु छ। भनेपछि मैले कमान्ड टाइप गरेँ, सर्ट फर्म आरओ इन्टर गरेँ। त्यसपछि हेर्नुहोस् ल, मलाई यो पोइन्टको अबाउटमा के गर्नु छ, रोटेट गर्नु छ, क्लिक गरेँ हो। अब हेर्नुहोस् अर्थो कमान्ड अन भएपछि यो 90 डिग्रीमा मात्रै हाम्रो के भइरहेछ, रोटेटहरू भइरहेछ हो। भनेपछि मैले यसलाई के गरिदिएँ, अफ गरिदिएँ भने हेर्नुहोस् त अब ऱ्यान्डम लेन्थ एङ्गलमा चाहिँ यो रोटेट भइरहेछ। फर इक्जाम्पल मानौँ यो चाहिँ मेरो 45 डिग्रीमा होस् भनेर मैले के गरिदिएँ भने 45 इन्टर गरिदिएँ भने हेर्नुहोस् अब यो चाहिँ 45 डिग्रीमा हाम्रो रोटेट भएर बसेको छ। यसको लागि मैले के गरेँ भने एउटा यहाँबाट लाइन कोरेँ है त, ड्र गरेँ, के अरे यहाँबाट होरिजेन्टल लाइन ड्र गरेँ र यो दुईवटा बिचको एङ्गल मेजर गरेर हेरौँ है त। एङ्गलमा गएर फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट कति रहेछ अरे 45 डिग्री रहेछ हो। भनेपछि यसरी चाहिएको डिजायर है, डिजायर अनुसार तपाईँले है कतिको रोटेट गर्ने भनेर त्यसरी चाहिँ रोटेट गर्न सक्नुहुन्छ है त। त्यसपछि हाम्रो के छ भने मिरर, के अरे मिरर भन्ने छ हो। अब मिरर भनेको के हो भने सेम टु सेम यतापट्टि हामीलाई के गरिदिन्छ, मिरर गरिदिन्छ अब्जेक्टलाई है। ल फर इक्जाम्पल हेर्नुहोस्, यही बिल्डिङ छ नि, यसलाई चाहिँ मैले के गरेँ भने सेलेक्ट गरेँ, के अरे सेलेक्ट गरेँ है। त्यसपछि मिरर कमान्डको लागि एमआई सर्ट फर्म है त, सर्ट कमान्ड एमआई इन्टर गर्नुहोस्। त्यसपछि एउटा एक्सिस हालिदिनुपर्छ क्या हामीले, एउटा एक्सिस के गरिदिन्छ, फिक्स गरिदिनुपर्छ, त्यसको अबाउट यसले के गरिदिन्छ, मिरर। फर इक्जाम्पल हेर्नुहोस् है, मैले यहीँबाट यसरी क्लिक गरेर तलतिर दायाँ बायाँ गरेँ भने यसकै अबाउटमा मिरर गर्छ। यो होइन, यो दुईवटा यहाँ मिरर भइसकेपछि अलिकति ग्याप होस् भनेर मैले ल यहाँ क्लिक गरेँ अनि त्यसपछि हेर्नुहोस् त तलतिर यो जुन डट डट लाइन देख्नु भएको छ नि, हो यो भनेको मिररको एक्सिस हो है। भनेको यो डट डट लाइन जसरी कोर्नुहुन्छ त्यसको अबाउटमा चाहिँ अब्जेक्टहरूलाई के गरिदिन्छ, यसले मिरर गरिदिन्छ क्या। भनेपछि मेरो यो जुन डट डट लाइन देखिराख्नु भएको छ यो चाहिँ के भयो भने मिरर भयो क्या, मिररको एक्सिस भयो। भनेपछि यसको अबाउटमा चाहिँ क्लिक गरेँ। त्यसपछि यहाँ एउटा लास्ट यो एउटा यसले के कुरा सोध्छ भने इरेज सोर्स अब्जेक्ट भन्छ हो, नो भन्नुपर्छ है। अब पहिला जुन मिरर गर्नु भएको छ अब्जेक्ट यसलाई मेट्न खोज्नु भएको हो त भनेर सोधे, पहिला जुन मिरर गर्नु भएको छ अब्जेक्ट यसलाई मेट्न खोज्नु भएको हो त भनेर सोधे। भनेपछि हामीले के नो भनेपछि एज it is यो पनि रहने भयो। यदि यस गरिदिनु भयो भने हेर्नुहोस् त मिरर गरेर त यतापट्टि राख्यो होइन, तर के भइदियो यो के भयो अरे यतापट्टिको मेटिदियो है त। त्यसै गरी मैले यहाँ यसलाई फेरि सेलेक्ट गरेँ, एमआई इन्टर गरेँ। ल यसकै अबाउटमा मलाई के चाहियो, मिरर चाहियो भने मैले यहाँ क्लिक गरेर मिरर एक्सिस हालेँ, क्लिक गरेँ अनि इन्टर गरिदिएँ, नो गरिदिएपछि हेर्नुहोस् पहिलाको पनि छ, दोस्रो मिरर गरेको पनि आयो है त। यसरी मिररहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी यो डोरहरूको पनि मिरर गर्न सक्नुहुन्छ। ल यसलाई सेलेक्ट गरेँ, एमआई इन्टर गरेर ल यहाँबाट चाहिँ मैले यसरी एउटा मिरर एक्सिस हालिदिएँ अनि इन्टर गरिदिएँ, ए यतापट्टि मिरर भएर बस्यो। भनेपछि डोरहरूलाई पनि अब यही दुईवटा डोरलाई चाहिँ यसरी सेलेक्ट गरेर फेरि एमआई इन्टर गरेर ल यसको यो हरिजेन्टल एक्सिसको यसरी गरिदियो भने इन्टर गऱ्यो भने ल हेर्नुहोस् मिरर गरेर राख्यो। कतिवटा मिरर चाहियो, कसरी मिरर चाहियो है, त्यो अनुसार चाहिँ के गर्न सक्छौँ हामीले मिररहरू गर्न सक्छौँ है त। मिरर भनेको केही कुराको के गर्न सक्छौँ। फर इक्जाम्पल हेर्नुहोस् यो कार छ है, यसलाई सेलेक्ट गरेँ, एमआई इन्टर गरिदिएँ, ल एक्सिस चाहिँ मैले यहाँपट्टि राखेँ, यसरी क्लिक गरेँ, क्लिक गरेर इरेज अब्जेक्ट भनेको छ, नो भनौँ, इन्टर गरौँ। त्यसपछि हेर्नुहोस् त यसको मिरर यतापट्टि गरिदियो है त। भनेपछि मिरर भनेको जे के हो भने ऐना के ऐना, ट्याक्कै मिरर राख्यो भने अगाडिमा एउटा बन्छ नि अब्जेक्ट हाम्रो मिररको। त्यसरी नै हामीले मिरर गर्दाखेरि के चाहिँ ध्यान दिनुपर्छ भने हामीले एक्सिस चाहिँ हेर्नुपर्छ है, कतापट्टि मिरर गर्ने भनेर। अब यसलाई चाहिँ यतापट्टि गर्दाखेरि मैले भर्टिकल मिरर राख्नु पर्यो एक्सिस है। अब यो अब्जेक्टलाई होइन तलपट्टि मिरर गर भन्यो भने मैले यहाँ क्लिक गरेर यसरी होरिजेन्टल एक्सिस बनाउनु पर्थ्यो मिरर एक्सिस, अनि तलपट्टि चाहिँ यसले के गर्थ्यो मिरर गर्थ्यो है त। यसरी चाहिँ के गर्न सक्नुहुन्छ भने मिरर कमान्ड युज गर्न सक्नुहुन्छ है त। अब अर्को स्केल भन्ने छ। ल अब स्केलको बारेमा बुझौँ है त। स्केल भनेको केही कुरालाई सानो र ठुलो बनाउनलाई के युज गर्छौँ स्केल। फर इक्जाम्पल हेरौँ है, ल यो जुन छ नि हाम्रो यो प्लान छ है, कुनै एउटा ड्रइङको एउटा प्लान छ अरे, ठिक छ। भनेपछि यो प्लानमा अलिकति बुझौँ है। ल, यो प्लानको हामीले एल इन्टर गरेर, सरी हामीले डाइमेन्सन यसको मेजर गरौँ है, डिएलआई इन्टर गरेर यहाँदेखि यहाँको डाइमेन्सन मेजर गरौँ त। ल, कति रहेछ अरे, 15 फिट 6 इन्च हो। अब यत्रो ठुलो डाइमेन्सन हजुरलाई कन्भर्जन गर्न गाह्रो भइरहेछ भने एउटा डोरकै साइज हेरौँ ल। मैले डाइमेन्सन मेजर गरेँ यहाँदेखि यहाँ, यो डोरको साइज कति रहेछ, 3 फिटको है। भनेपछि यहाँ जुन युनिट छ यो ड्रइङ फाइलभित्र है, यो ड्रइङ फाइलभित्र जुन युनिट छ ल हेर्नुहोस् त, युएन इन्टर गरेर केमा रहेछ, इन्चेसमा रहेछ हो भनेपछि इन्चेसमा। तर म यतापट्टि आउँदाखेरि मैले यहाँ चाहिँ केमा राखेको छु भने हेर्नुहोस् है, मैले युनिट चाहिँ केमा राखेको छ भने डाइमेन्सन एमएममा सेटअप गरेको छु मैले, हो कि नै हो। भनेपछि स्केल गर्दा हेर्नुहोस् है के चाहिँ हुन्छ भनेपछि हेर्नुहोस् स्केलले के काम गर्छ। मैले यहाँ ड्रइङबाट फिट इन्चेसबाट यतापट्टिको मेरो ड्रइङ पेज एमएममा सेटअप छ है, यतापट्टि लाँदा के हुँदो रहेछ भनेर हेरौँ। मैले यो अब्जेक्टलाई यसरी सेलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, यतापट्टि आएँ न्यू ड्रइङमा, अघिको ड्रइङमा है। ल, त्यसपछि यहाँ आएर चाहिँ मैले के गरेँ, कन्ट्रोल भी गरेँ। अब स्पेसिफाई इन्सर्सन पोइन्ट कहाँ राख्ने भनेर भनिरहेको छ, भनेपछि मैले यहीँ क्लिक गरिदिएँ हो। अब यो चाहिँ हाम्रो कति थियो अरे, 3 फिट हो, तर कतापट्टि थियो, अर्को ड्रइङमा थियो, जहाँ चाहिँ हाम्रो युनिटहरू केमा थियो, इन्चेसमा सेटअप थियो हो। भनेपछि यतापट्टि एमएमतिर ल्याएर मैले यसको डाइमेन्सन मेजर गर्दा हेर्नुहोस् है, मैले यसको डाइमेन्सन मेजर गर्दा के दिँदो रहेछ भनेर हेरौँ। यहाँ क्लिक गरेँ, फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट अनि यतातिर तलतिर हेर्नुहोस् त 36 mm भनेर देखाएको छ हो। भनेपछि यसको स्केल मिलेन क्या, यो ड्रइङमा आइसकेपछि यतापट्टिको ड्रइङमा यसको के भएन भने स्केल मिलेन क्या हाम्रो हो। भनेपछि स्केल मिलाउनको लागि अब त्यहाँ हाम्रो 3 फिट भनेको त कति हो, हाम्रो 3 फिट भनेको त 36 इन्ची हो कि नै हो। भनेपछि स्केल मिलेन भने हामीले के गर्नुपर्छ भने अब 1 इन्ची बराबर कति एमएम हुन्छ, 25 mm हो नि, एप्रोक्सिमेट रफ क्यालकुलेसन है, एक्ज्याक्टमा त 25.4 mm हुन्छ हो। भनेपछि तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, यो अब्जेक्टलाई यताको ड्रइङमा फिट बनाउनको लागि के गर्न सक्नुहुन्छ, तपाईँले स्केल गर्न सक्नुहुन्छ। फर इक्जाम्पल स्केलको लागि यसलाई सेलेक्ट गर्ने अब्जेक्टले है, अब्जेक्टलाई के गर्नु पर्यो, सेलेक्ट गर्नु पर्यो। त्यसपछि एससी इन्टर गर्नु पर्यो है, सर्ट फर्म, स्केलको सर्ट फर्म एससी। अब यसले स्पेसिफाई बेस पोइन्ट भनेको छ, मैले चाहिँ बेस पोइन्ट हेर्नुहोस् त, यो प्लानको यो कर्नरलाई मैले बेस पोइन्ट भने है। त्यसपछि हेर्नुहोस् है, मैले अब्जेक्टलाई जति यसरी ठुलो बनाएँ त्यही अनुसार ठुलो हुने हो। अब त्यहाँ बेस पोइन्ट क्लिक गरिसकेपछि जस्ट तपाईँले के गर्नु पर्यो, प्रेस गर्नु पर्यो कति फ्याक्टर भनेपछि। अब मैले के भने उताको 1 इन्ची भनेको यता एमएममा कति हुन्छ, 25 mm हो। भनेपछि मैले यसलाई के गरिदिएँ भने सबैलाई सेलेक्ट गरेर भनेपछि अब हामीले 1 इन्ची भनेको कति एमएम हुन्छ, 25 mm हो कि नै। ल भनेपछि त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यहाँ फ्याक्टर कति राख्यौँ, 25 इन्टर गरिदिनु पर्यो। अब चाहिँ यहाँ गएर डोरको साइज चाहिँ मेजरमेन्ट लिनुहोस् है त। भनेपछि ल यहाँबाट आएर डाइमेन्सनमा आएर तपाईँले यहाँबाट गएर यसको हामीले के गर्छौँ, डाइमेन्सन मेजर गर्छौँ। कति आयो, 900 mm आयो। ल भनेपछि 3 फिट भनेको 900 mm है, 3 फिट भनेको 900 mm भनेपछि अब म्याच भयो त हाम्रो स्केल है। भनेपछि हामीले के गरौँ, यो ड्रइङ सानो युनिटमा आएर यहाँ कपी भएर बसेको थियो भने यसलाई हामीले के गरिदिउँ, ठुलो बनाइदिउँ है त। ल यसरी नै हामीले के हेऱ्यौँ अरे, मोडिफिकेसन टुल्स कमान्डको बारेमा हामीले कुरा गऱ्यौँ है। त्यसै गरी अरू पनि अझै पनि हामी कमान्ड्सको बारेमा, मोडिफिकेसन टुल्स कमान्डको बारेमा नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। ल हस् त आजको लागि यति नै, हामी फेरि नै अर्को भिडियोमा भेटिनेछौँ। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद।